जेनजी युवाले ध्वंस गरेका होइन, म प्रश्न भन्न चाहन्छु। त्यो भावनामा खेलेर, असन्तुष्टिको आवेगमा खेलेर, भावनामा खेलेर अनि जसले डिजाइन गरेका थिए, जसको औला विस्तारको कुराहरू, तिनले यसमा के भन्दा आफ्नो डिजाइन अन्तर्गतका सबै तिनीहरू झोलामा सामान छन्, पेट्रोल बम छन्, सुतली बम छन्, औजार छन्, अनि सर स्प्रे गरेर भित्ता हाल्ने बित्तिकै नयाँ केमिकल निक्लिएर चाहिँ बम भन्ने ठुलो आगो झ्वाप्प छर्यो, आगो लगायो भ्वात्तै जाने। त्यो काठमाडौँ मात्रै होइन, जति जिल्लाहरू झले, जति जिल्ला ध्वंस भए सबै ठाउँमा त्यही प्रकृतिको तयारी साथको औजारहरू प्रयोग भएको छ। ऊ टोटल प्लान, एउटा डिजाइन ग्रेन ठुलो प्लानमा हाम्रो राज्य संयन्त्र चुक्दै चुक्दै गयौँ र दुई दिनमा त्यो होला भन्ने कुरा कल्पना गरिनौँ र यो ध्वंसको शिकार भयो, होइन। त्यसैले के छ भने तपाईँले भनेको कुरा महामन्त्रीहरूले आफ्नो व्यक्तिगत कुरा राख्नु भएको छ, अरू साथीले व्यक्तिगत कुरा राख्नु भएको छ, ती कुराहरू। तर पार्टीको धारणा के हो भन्दा कार्य सम्पादक समितिको योभन्दा अगाडिको अन्तिम बैठक सानेपामा जे बसेर 5 बजे जे आएको छ, पार्टीको आधिकारिक धारणा त्यही हो। केन्द्रीय समितिको बैठक सभापतिले नगर्ने बेलासम्म मेरो जिम्मेवारी के भने मेरो व्यक्तिगत धारणा धेरै छ, धेरै कुराहरू भन्नु छ मलाई। पार्टी रूपान्तरणको बारेमा बेला बेला उठाएको कुरा मलाई पनि धेरै भन्छु, तर कहिले भन्छु भन्दा केन्द्रीय समितिको बैठकमा। मेरो अहिले जिम्मेवारी यो सबै खालका भावनालाई जोडेर केन्द्रीय समिति पुर्याउनु छ।